गो ब्याक अमेरिका भन्दै हामीले आवाज बुलन्द गर्यौँ र प्रहरीको दमन पनि भयो।
मित्रहरू हात उठेन। एमसीसी खारेज गर, एमसीसी खारेज गर। अझै उठेन। एमसीसी खारेज गर। देशका गद्दार मुर्दाबाद, देशका गद्दार मुर्दाबाद। Go back Fatima, go back Fatima. साथीहरू सबैले हात उठाएर गरौँ। Go back Fatima, MCC खारेज गर, एमसीसी खारेज गर। देशका गद्दार मुर्दाबाद, एमसीसी खारेज गराएरै चल्छौँ साथीहरू।
हामीले यहाँ नारा जुलुस गर्यौँ, एमसीसी खारेज गर, गो ब्याक अमेरिका भन्दै हामीले आवाज बुलन्द गर्यौँ र प्रहरीको दमन पनि भयो, केही साथीहरूमाथि हस्तक्षेप पनि भयो र जुन ढङ्गले यहाँ बर्बरतापूर्वक प्रहरी दमन भएको छ त्यसलाई हामीले घोर निन्दा भर्सना गरेका छौँ। भोलि हामी 11 बजे अनसन सुरु गर्दैछौँ। म पुण्य गौतम लगायत म चाहिँ सायद आमरण सम्पूर्णलाई म आह्वान गर्छु, तपाईँहरू पनि रिले अनसनमा सहभागी हुन सक्नुहुन्छ।
सम्पूर्ण नेपाली दाजुभाइहरूलाई
यो देश बचाउनको निम्ति हामीले जुनसुकै मूल्य पनि चुकाउनुपर्छ।
हामी हाम्रो ज्यान दिन तयार छौँ।
इन्डो पेसिफिक स्ट्राटेजीसँग यो एमसीसी जोडिएको छ। आज म त्यसको तपाईँलाई
अमेरिकाको डिफेन्स मिनिस्ट्रीसँग
प्रमाण तपाईँलाई पेश गर्न चाहन्छु। हुन त यो बन्द कोठामा अथवा अलि शान्त ठाउँमा पेश गर्नुपर्ने हो, तर म तपाईँलाई भन्न चाहन्छु, यहाँ हेर्नु होला, हो यहाँ हेर्नु, अमेरिकाको secretary of state Mike Pompeo अर्थात् त्यहाँको विदेश मन्त्रीले 2018मा जारी गरेको विज्ञप्ति, At the inaugural Indo-Pacific Business Forum in July 2018, Secretary of State Mike Pompeo, Secretary of Commerce Wilbur Ross, Secretary of Energy Rick Petty, U.S.
हामीले दिन चाहन्छ भने क्यासबाट पनि दिन पाउँछ, तर सम्झौता गरेर दिन पाउँदैन।
Agency for International Development Administrator Mark Green, and the other senior U.S. officials launched new initiative to catalyze private sector investment in Indo-Pacific infrastructure, energy markets, and the digital economy. To date, support has included 2.9 billion through the Department of State and USAID for the economic pillar of the Indo-Pacific strategy since the beginning of the Trump administration, and hundreds of millions more through other agencies, including the U.S. Millennium Challenge Corporation MCC.
यो नबुझेकोले नि बुझ्नु पर्यो त। हाम्रो नेपाली जनताले नबुझ्नु भएकोले एमसीसी को सर्च गरेर मिलेनियम च्यालेन्ज कर्पोरेसन
ओ त्यसकारणले गर्दा मिलेनियम च्यालेन्ज कर्पोरेसन कुनै पनि हालतमा यो चाहिँदैन।
हालतमा
No MCC, go back America, हामी यो भन्न चाहन्छौँ। र इन्डो पेसिफिक स्ट्राटेजीको सुरुङभित्र नेपाल छिर्न सक्दैन। हामी के भन्छौँ भने फतिमा सुमार, तपाईँ तिज बिथोल्न आइपुग्नुभयो, अब
साडी लाएर जानुस्।
ल गीत आयो,
अब तपाईँको एकीकृत समाजवादीले पनि यो एमसिसीलाई चाहिँ सपोर्ट गरेको देखा छ होइन? त्यो एमसिसीको चाहिँ।
यो एकदम गलत छ। वास्तवमा भन्ने हो भने हामी के भन्न चाहन्छौँ भने यो देशको सोभरेन्टी बचाउनको निम्ति मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी खारेज गर्नुपर्छ भन्ने मान्यता लिएका छौँ।
दमन मुर्दाबाद, गो ब्याक अमेरिका। हामी देशभक्तहरूलाई दमन गरिएको छ, कुटपिट गरिएको छ। म घोर निन्दा भर्सना गर्छु। भोलिदेखि हामीले अनसन सुरु गर्दैछौँ। त्यस कारणले पुण्य गौतमलाई गिरफ्तार गरिएको छ। म भन्न चाहन्छु, सबै साथीहरूले आवाज बुलन्द गरिदिनु होला। गो ब्याक अमेरिका, प्रहरी दमन मुर्दाबाद।
आज देशमा राष्ट्रघाती सम्झौता लागू नगर भन्दा हामीलाई थुनेर गाडीभित्र हालेको छ। यो राष्ट्रघाती सम्झौताको साथमा के नेपाल प्रहरी पनि छ त? हामीलाई थुनेको छ तर केही छैन। हामीलाई गोली ठोकोस्, हामी केही डराउँदैनौँ। देशको लागि हामी मर्न र मार्न तयार छौँ। देशको लागि जन्मेका योद्धा हौँ। हिजोको दिनमा पनि हाम्रा पुर्खाले आर्जेको देश नेपाल हो। यो देशलाई पुर्खाले आर्जेको हो। हामी पनि त्यही पुर्खाका नेपाली सन्तानहरू हौ। हामी कुनै पनि हालतमा एक कदम पनि कदाचित पछाडि हटाउनेवाला छैनौँ।
यो देशको लागि राम्रो गर्नलाई गर्दा गर्दै यसले हामीलाई यस्तो गर्ने, हाम्रो साथीलाई हान्ने।
चाहे हामीलाई जस्तो सुकै दमन गरियोस्, जस्तो सुकै टर्चर गरियोस्।
आज यो कार्यक्रम चाहिँ देशको योद्धाहरूले गरेका छन् र यो देशका तालिबान योद्धाहरू हुन्। यो देशको राष्ट्रघाती, यो देशमा चाहिँ राष्ट्रघाती सम्झौता पास गर्ने राष्ट्रघाती देशद्रोहीहरूको विरुद्धमा चाहिँ कालो लुगा लगाएर चाहिँ हामीले यो राष्ट्रघाती सम्झौतालाई चाहिँ खारेज गराउनुपर्छ भनेर हामी चाहिँ लागि परेको छौँ। र त्यसै गरी नेपाल प्रहरीका साथीहरू, नेपाल आर्मीका, नेपाल सेना सशस्त्र बलका साथीहरू जो बलात्कारी, हत्यारा, अपराधीहरूलाई अहिले हामीले अपराध गर्ने भने हामीलाई हतकडी लगाएर लान्छन्, मुद्दा ठोक्छन् उनीहरूले, उहाँले राम्रै गर्छन्, हामीलाई सुरक्षा पनि दिन्छन्। तर यो देश बेच्ने, यो 3 करोड नेपाली जनतालाई बेच्नेलाई चाहिँ AK-47 लिएर चाहिँ स्कटिङ गरेर चाहिँ सल्युट ठोक्छ। ल हेर्नुहोस् त, देश बेच्नेलाई सल्युट अनि हामी सोझो साझोलाई चाहिँ मुद्दा हानेर जेल ठोक्छन् भने कसरी चाहिँ हामीले नेपाल प्रहरीले किन बुझ्दैन, नेपाल सेनाले किन बुझ्दैन, सशस्त्र बलले किन बुझ्दैन यो कुरा? उहाँहरूसँग हामी हात जोडेर बिन्ती गर्न चाहन्छौँ, उहाँहरूसँग हामी बिन्ती गर्न चाहन्छौँ, यो देश बचाइदिनुहोस्। नेपाल प्रहरी साथीहरू, यो देश बचाइदिनुहोस्। तपाईँले जसरी हामीलाई सुरक्षा दिनुभएको छ, यो देश बचाइदिनु। हामी तपाईँहरूलाई अनुरोध गर्न चाहन्छौँ, दुई हात जोडेर यो देश बचाइदिन अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी नेपाल सेनाका साथीहरू, सशस्त्र बलका साथीहरूलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ। उहाँहरूसँग शक्ति छ, उहाँहरूसँग बन्दुक छ, उहाँहरूसँग व्यवस्था छ, सिस्टम छ। उहाँहरूले चाह्यो भने एकचोटि मिटिङ बसेर चाहिँ यो बुन्दा पढौँ न, एमसिसी भनेको के हो, यसको यो कुन चाहिँ बुन्दा चाहिँ खतरनाक छ, कुन चाहिँ राष्ट्र विपरीत छ, उहाँहरूले यो पढेर जाने हो भने उहाँहरूले यसको विपरीतमा आउनुहुन्छ र उहाँहरूलाई उहाँहरूले जेल ठोक्नुपर्ने हो।
भने चाहिँ अब माथिल्लो सरकारको चाहिँ अब शीर्ष नेताहरूले चाहिँ एमसिसीको पक्षमा गइसकेका छन्।
अब यसको मतियारा झन् शेरबहादुर देउवाले पहिला गएर चाहिँ झन् घिसारेर ल्याएको यो झन् त्यही व्यक्ति अहिले प्रधानमन्त्री छ। यो सबै राजनीतिक हो क्या, यो केपी ओली, प्रचण्ड, यो शेरबहादुर, यो सबै राजनीतिक हो। यो यता अदालतबाट यिनीहरूलाई हटाउनु, यो शेरबहादुर देउवा अहिले आउनु, यो उपाध्यक्ष अहिले आउनु, यो फतिमा, यसलाई भन्छ राजनीतिक। बुझ्नुभयो नि? नेपालमा राजनीतिक भनेको के हो भनेको यही हो राजनीतिक भने। देश बेच्नको निम्ति भित्रबाट षड्यन्त्र रचेर चाहिँ यसरी फतिमालाई बोलाएर चाहिँ हामी नेपाली जनतालाई बेच्ने अधिकार कसले दियो? यो नेपाल कसैको बाउको सम्पत्ति हो? शेरबहादुर बाउको सम्पत्ति हो? यो प्रचण्डको बाउको सम्पत्ति हो? यो हामी नेपाली जनताले भोट दिएर चाहिँ यो देशमा विकास गरोस् भनेर बनाएको हो कि उनीहरूलाई यो देश बेच्नको निम्ति बनाएको हो? हामीले यो प्रश्न गर्न चाहन्छु म। हामी गोली खान तयार छौँ, हामी शहीद बन्न तयार छौँ, ठिक छ, जेलमा राखौला, के गर्ने त अब? देशै नरहे हामी अर्काको गोली खानुभन्दा किन बरु नेपाली प्रहरीको बुट नखाउँ, किन नेपाल प्रहरीको गोली नखाउँ? हामी अमेरिकनको बुट खानुभन्दा भोलि बलात्कार होला, हत्या होला, यहाँ हामीले बोल्नै नसकौँला, बुन्दा पनि त्यस्तै यस्तै छ।
त्यसो भने अब फातिमा चाहिँ अब जाने बेला भइसकेको छ, अब एमसिसीको चाहिँ चाँजो पाँचो मिलाएर जान ला जस्तो देखिया छ होइन?
ठिक छ, उहाँले हामी आन्दोलन गर्छौँ, घेराउ गर्छौँ, टायर बाल्छौँ, राके जुलुस निकाल्छौँ, संसदको घर घेर्छौँ, हामी विद्रोह गर्छौँ, विद्रोह।
अब के गर्नुहुन्छ तपाईँहरू? तपाईँहरूलाई त यहाँ बानेश्वरको चोकबाटै जानु दिएको छैन, कसरी विद्रोह गर्नुहुन्छ?
ठिक छ, अहिले हामीले यसलाई आगो बालिरहेका छौँ, बिस्तारै बिस्तारै सबै नेपाली जनताहरूले कुरा बुझ्दै जान्छन् र यो यहाँबाट अगाडि मात्रै होइन, संसद भवनमा पनि हामी छिर्नेछौँ। अगर एमसिसी पास भयो भने नेपाली जनताले शक्ति प्रदर्शन गर्नेछ। 3 करोड नेपाली जनता सडक सडकमा आउनेछन् र त्यतिखेर हामी देखाउँछौँ को प्रधानमन्त्री हो र को चाहिँ यो देशको राजा हो, कुन चाहिँ शक्तिमा छ भन्ने कुरा।